नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो यस सारेगम सङ्गीत विद्यालयद्वारा सञ्चालित यस Bharat Basnet creation YouTube channel मार्फत हजुरहरूलाई विभिन्न कुराहरू पस्किने क्रममा चाहिँ मैले अहिले विगत केही समयदेखि चाहिँ हारमोनियम ट्युटोरियलहरू, ताकि हारमोनियमका कुराहरू चाहिँ तपाईहरूलाई मैले दिइरहेको छु। र हारमोनियम कसरी बजाउने त, हारमोनियम कसरी बजाउँदा राम्रो हुन्छ, कसरी बजाउँदा चाहिँ एउटा पेसेवर कलाकार जो प्रोफेसनल कलाकारहरू हुन्छन् उहाँहरूले जस्तै हाम्रो हातहरू देखिन्छ, हाम्रो सुरहरू त्यस्तै मिठो हुन्छ भन्दाखेरि चाहिँ ती कुराहरू चाहिँ हामीले धेरै कुराहरू टेक्निकल कुराहरू अनि सिक्नै पर्ने हुन्छ। त्यो सिक्दाखेरि चाहिँ अब विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले सिकाउनु भएको हुन्छ, विभिन्न टिचरहरूले। र मेरो आफ्नै शैली छ, मेरो आफ्नै तरिका छ, अरूको आफ्नै तरिका हुन्छ हैन। तर मुख्य गरेर मुख्य तरिका के हो भन्ने कुरातिर जानुपर्छ। हामीले के तरिका सही र के तरिका गलत भन्ने सुरुमा चिनेका हुँदैनौँ। त्यो नचिन्दाखेरि हामीलाई धेरै दुःख हुन्छ। विभिन्न टिचरहरूले सिकाउनु भएको कुराहरू हेर्दा ओहो यस्तै त रहेछ नि भन्ने खालको कुराहरू हामीलाई मनमा भएर हामी उहाँहरूलाई फलो गरिरहेका हुन्छौँ। तर धेरैजसो कस्तो हुन्छ भन्दाखेरि रटाएर सिकाइराख्नु भएको हुन्छ। रटेर नोटेसन वाइज यो सा रे ग थित्ता यो बज्छ, रे ग म थित्ता यो बज्छ भनेर मानिलिउँ, त्यो हिसाबले सिकाइदिइराख्नु भएको हुन्छ। त्यो चाहिँ खासमा हजुरहरूले जुन एउटा स्पेसिफिक गीत मात्रै सिक्ने हो भने त्यो ठिक छ, तर जुनै पनि गीतहरू खोज्नको लागि चाहिँ हामीले अनिवार्य यो रटन्ते विद्या, सुगा रटाई विद्या चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। र जुन मैले अहिले सिकाइरहेको छु विगत केही समयदेखि, त्यो कुराहरू चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ। ओके, धेरै कुरा नगरौँ। आज मैले अगाडि नै धुन बजाइसकेको छु। हजार सपनाहरूको आदरणीय भजन शिरोमणि स्वर्गीय भक्तराज आचार्यज्यूको यो कालजयी गीतलाई मैले सिकाउने कोसिस गरेको छु हजुरहरूलाई। र आशा छ अस्ति मैले धुन सिकाइसकेको छु, योभन्दा अघिल्लो भिडियो हेर्नुहोला। यो भिडियोमा नयाँ जोडिनु भएको साथीहरूले च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै यो गीतको उठान गीत चाहिँ अब कसरी सुरु हुन्छ त, पहिला स्केल हेरौँ। यहाँ तानपुरा पनि बजिरहेछ है। जस्तो यो चाहिँ बी फ्ल्याट स्केल अथवा B flat chord major chord छ, 1 5 8 हुन्छ मेजर भनेको। 1 यो भयो भने 2 3 4 5 यो भयो, 6 7 8 भने चाहिँ 1 5 8 यो थिचिन्छ है त। अनि यदि तपाईहरूलाई जस्तो अब बी फ्ल्याट भनेको के हो भन्नुहुन्छ भने चाहिँ जस्तो यो सुरुको स्वरलाई चाहिँ सी भन्छ, अनि यो डी भन्छ, E F G A B, बीदेखि यो मुनतिरकोलाई बी फ्ल्याट अथवा ए सार्प पनि भन्छ। यो ए हो, ए भन्दा हाई छ सार्प भयो, बी भन्दा लो छ बीको फ्ल्याट भयो है त। यो कुराहरू विस्तृत फेरि पनि म भिडियोहरू बनाउँदै जानेछु, मलाई फलो गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेपछि तपाईँहरूलाई नोटिफिकेसन आफै आउनेछ है। ल आउनुहोस् आज यो गीतको उठान गरौँ है। जस्तो पहिला त गाउनै सिक्नुपर्छ हामीले। त्यसको लागि मैले हजुरहरूलाई डिस्क्रिप्सन बक्समा चाहिँ नम्बर पनि छोडिदिएको हुन्छु। अनलाइन क्लासको लागि यदि कोही चाहनुहुन्छ भने स्वर कसरी सुरिलो बनाउने कुराहरू चाहिँ हाम्रो सिलेबस वाइज शास्त्रीय सङ्गीत प्रथम वर्ष द्वितीय वर्ष हुँदै हाम्रो 8 वर्षसम्मको कोर्स हुन्छ। कति समयसम्म हजुरहरूको समय मिल्छ लिन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला, म त्यो कोर्स पनि गराउँछु है। भन्दाखेरि गाउन अत्यन्तै जरुरी छ, पहिला गाउने नै हो अनि मात्रै सुर खोज्न सकिन्छ है। गलत गाइयो भने हामीले सुर पनि गलत खोजिन्छ। हजार सपनाहरूको माया लागेर आउँछ। अब त्यो हजार सुरमा जुन गाइयो नि त्यो गीत चाहिँ, त्यो सुर चाहिँ कहाँ छ पहिला पत्ता लगाउने। जस्तो हजार सुरु त यहाँ भयो हो, कहाँ छ त अब, सामा छ कि रेमा छ कि गमा छ कि ममा छ कि खोज्दै जाने अब है। मिलेन, ह यहाँ ह यो मिल्यो मिलेन नि, हमा आउनु पर्यो, तर यहाँ चाहिँ के भयो, ह मात्रै भयो। अनि यहाँ छ कि कतै हेरौँ है, ह मिलेन, अझै हाईमा छ। हाई भनेको दाहिनेतिर आउने है। यहाँ पनि मिलेन है। ह ह ल यहाँ चाहिँ मिल्यो, आएर कहाँ मिल्यो त? सा रे ग म प मा मिल्यो हो। यसरी खोज्ने है हजुरहरूले पनि। हजार, जार कहाँ छ अब है? हजार, यसमा मिलेन, योभन्दा उच्च स्वर छ जार है। हजार, जार, योभन्दा नि उच्च छ जार, जार। ल यहाँ मिल्यो है त। हेर्नु त कुन स्वरमा आएर मिल्यो भन्दाखेरि सामा, हाईको सामा मिल्यो है त। प सा भन्दा चाहिँ के भयो त? हजार, हजार चाहिँ यसरी भेटियो हामीले है। अब हजार खोजिरहने यो अब प सा भनेर लेखिहाल्नु होला, अनि हजुरहरूलाई सजिलो हुन्छ सुरुमा, अथवा लेख्दिनँ म बिस्तारै यसरी हेरेर भिडियो हेरेर गर्छु भन्दाखेरि अझै उत्तम है। हजार सपना सा भन्ने अलिकति अझै उच्च छ योभन्दा है। हजार सपना मिलेन हो, अलि हाईमा भनेपछि स ल यहाँ मिल्यो है। हजार सप सप भयो, सप प चाहिँ फेरि झर्छ, लोतिर आउँछ है। हजार सप, यति त बुझ्नुभयो पक्कै पनि है। हजार सप यहाँ ठ्याक्कै मिलो हो न भनेर अब योभन्दा नि खस्दै आउँछ हेर्नु है त। हजार सपना मिलेन, यसमै त मिलेन, योभन्दा लो रहेछ। न न यो मिल्यो है, न मिलेन, न यी तिनवटा स्वर छन्। न हजार सपना यो रहेछ हो। अब हरूको भन्ने कहाँ छ त भाइ? ह चाहिँ इमिलो हो। हरूको हरूको मिलेन, हरू योभन्दा अलिकति हाईमा छ हेर्नु त। हरूको यो चाहिँ मिल्यो नि त होइन। हरूको ओ मिलेन, योभन्दा लोमा आउने अब ओ घुमाउँदा चाहिँ है। हरूको ओ ल यो चाहिँ मिलो हो, हेर्नुहोस् त। हरूको ल अब यहाँ कर्ड के लाग्यो त हेर्नुहोस् त है। यो डी सार्प लेखेको छ नि, यो डी सार्प हो यो चाहिँ है। यो देखिएको कर्ड चाहिँ, यो सुर चाहिँ, नोट चाहिँ डी सार्प हो। अब यसमा कर्ड चाहिँ 1 5 8, 1 2 3 4 5 6 7 8 यति चाहिँ नि भयो। अब यसको सट्टामा यता थिचे नि भयो यो चाहिँ है। यो पनि ए सार्प हो, यो पनि ए सार्प हो। मलाई यो सजिलो लाग्छ, म यो थिच्छु है त। तपाईहरुले जे थिचे पनि हुन्छ। जस्तो हेरौँ त एकचोटि सर र हजार सपना हरूको, कस्तो राम्रो देखियो त हैन। सबै अम्लाले एकचोटि बजाउँ त। हजार सपना हरूको हरूको। अब माया लागेर आउँछ कहाँ चाहिँ हेरौँ ल। माया माया भन्ने छ नि, मा खोज्नु पर्यो। त्यो सामा छ कि रेमा छ कि अथवा यता नितिर छ कि है। मा ल मा चाहिँ यी मिल्यो है। माया माया मिलेन, यो पनि मिलेन, रेमा हो। माया मा भन्दा यहाँ चाहिँ अलि हाई भएर हामी दायाँतिर आउँदैछौँ। माया यो पनि मिलेन, माया मिलेन हो, माया ल यो चाहिँ मिल्यो है। माया गर्दा एउटा सुर लोमा छ, एउटा सुर हाईमा छ, त्यसलाई खिड्का भन्छ है त। माया आ ल यहाँ यी आ चाहिँ यहाँ भेटियो। माया माया ल यहाँ ठ्याक्कै मिल्यो। माया माया स्वर के के लाग्यो हेरौँ त। सा म ग प, सा म ग प रहेछ हो। माया अब लागेर आउँछ है, लागेर आउँछ कहाँ छ है त त्यो। अब ला ला मिलेन यसमा, ला ला ल यो चाहिँ मिल्यो है। ला गेर आउनु पर्यो, ला गेर हाई भयो, गेर चाहिँ लोतिर आउँछ अलिकति। ला गेर, गे चाहिँ मिल्यो, र चाहिँ मिलेन, र अझै लोमा आउँछ है। लागेर आउँछ पनि यसमै लाग्यो। ल ठ्याक्कै हेरौँ त अब। माया लागेर आउँछ, यो हामीले पत्ता लगाइयो हो, ठ्याक्कै यसरी पत्ता लगाइयो है। हामीले खोजेर पत्ता लगाएको है, यो रटेर होइन, हामीले यसरी खोज्ने हो ताकि यसको सा रे ग म प ध नि सा यसको ट्र्याक यो हुन्छ र यसमै बगेको हुन्छ गीत है, कहाँ छ भनेर खोज्ने हो हामीले। अब एकचोटि सर हेरौँ ल। हजार सपनाहरूको माया लागेर आउँछ। अब बाँच्ने रहर, बाँच्ने रहर जस्तो, अलि टेक्निकल छ है यहाँ चाहिँ। जस्तो अब अलिकति घुमाउरो छ नि त सुरहरू, त्यसलाई खिड्का भन्छ। यो चाहिँ जुन यो कुराहरू चाहिँ शास्त्रीय सङ्गीत सिकेपछि हजुरहरूलाई आउने हो। सुरुमा चाहिँ हजुरहरूको घाँटी खेल्दैन, घाँटीलाई पनि अप्ठ्यारो हुन्छ, ठाडै हुन्छ होइन, त्यो भएर मिठो सुनिँदैन। अब यो शास्त्रीय सङ्गीत सिक्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ मैले अनलाइन क्लासको लागि नम्बर दिएको छु है त। र फिजिकल्ली मसँग लिन चाहनुहुन्छ भने चाहिँ सारेगम सङ्गीत विद्यालय लोकन्थली भक्तपुरमा छ है मेरो चाहिँ। ल ओके, माया भन्ने हेर्नु पर्यो है। ए यो खोजिसक्यो, लागेर आउँछ, यो पनि भइसक्यो। अब बाँच्ने खोज्नु पर्यो। बा कहाँ छ है, सामा छ कि बा मिलेन, रेमा छ कि बा मिलेन, बा हुनु पर्यो, बा मिलेन, बा यो पनि मिल्यो, बा ल यहाँ पमा मिल्यो है, सा रे ग म प हो। यसरी खोजियो नि त हामीले, एउटा एउटा सुर खोजेर मेहनत गऱ्यौँ नि त हामीले होइन। अनि बल्ल हजुरहरूलाई दिगो विकास हुन्छ क्या। हामी चाहिँ झट्ट खोज्छौँ अनि हुँदैन क्या। बा बाँच्ने बाँच बाँच बाँच, च चाहिँ अलि हाईमा छ, बाँच ल यो मिल्यो है। बाँच्ने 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 गर्दा अलिकति झार्छ। अब बाँच्ने अझै झारो, बाँच्ने यो मिल्दैन, बाँच्ने ल यहाँ मिल्यो नि त यो। बाँच्ने रहर हुनु पर्यो है। अब यो चाहिँ अलिक घुमाउरो छ है। रहर रहर मिलेन, रह रह चाहिँ मिल्यो हो। रहर रह रह रह। ल अब हाईतिर जान्छ अलिकति। रहर रह रह मिलेन, यो मिलेन। रह चाहिँ मिल्यो यो। रह अ चाहिँ योभन्दा लोमा आउने। रह इ मिल्यो, यहाँ मिल्यो नि त, हेर्नु त। रह र र भन्दा त लोमा आउनु पर्यो, योभन्दा र भयो चाहिँ हो, हाई भयो नि त। रह र मिलेन। रह र। ल हेर्नु त कस्तो मजाले मिल्यो हो। यहाँ मिल्दाखेरि चाहिँ आनन्द लाग्ने स्वर आयो। रहर जस्तो जस्तो भयो, मिलेन, हाई भयो। जस जस्तो जस सी चाहिँ योभन्दा हाईमा जस्तो हेर्नु ल। बाँच्ने बाँच्ने यो भेट्यो है त। अब रहर जस्तो यहाँ रहेछ हो। स्वर के लाग्यो हेर्नु त। प ध प ध ध प म म म ध प ग ग म रे हो। अब फेरि भएर आउँछ भन्ने छ नि होइन, त्यो चाहिँ अलि हार्डै छ है, जस्तो अलि हाईतिर जान्छ है त्यो जस्तो। फेरि फेरि पहिला यो भेटौँ है त। फे चाहिँ यहाँ मिल्यो, सा रे ग म प म फे मिल्यो। फेरि फे फे भन्दा ए चाहिँ हाईमा छ। फे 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 ल यो मिल्यो। फे ए यो मिल्यो। फे फे मिलेन। फे यो मिल्यो नि त यो। री री भयो, मिलेन। री यो मिल्यो हो। खोजेर गर्ने है यो चाहिँ। फे री त्यो घटेर आउँछ अब। फेरि हो, हेर्नुहोस् है फेरि। फेरि भएर आउँछ भन्दा भई भेटो हो। भएर भएर भयो, मिलेन। भएर भन्दा लोतिर आयो। भएर भएर ल भएर भएर आउँछ भएन, भएर आउँछ भएन, भएर आउँछ या मिल्यो नि त हो। ल हेर्नु ल एकचोटि सर हेर्नु है त। जस्तो के के भयो त हाम्रो? हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। ल अब यसलाई सबै औँलाले बजाउँछु है, कस्तो राम्रो देखिन्छ हेर्नु त। ल हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। आशा छ हजुरहरूले मजाले बुझ्नुभयो होला यो लेसन पनि हैन। यहाँदेखि उता जस्तो अन्तराको पार्टहरू चाहिँ मैले अब एउटै भिडियोमा एकदमै लामो हुने भयो नि त हैन, हजुरहरूलाई हेर्न नि बोर हुन्छ होला। आज यति जानिराख्नु, फेरि अर्को भिडियोमा म तपाईँहरूलाई लगत्तै लिएर आउँछु यसको अन्तराको पार्टहरू है। अनि त्यहाँदेखि नयाँ नयाँ कुराहरू अरू कुराहरू हेर्नको लागि चाहिँ च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हारमोनियम लेसन मजाले सिक्नुहोस् भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस् त, शुभ दिन, नमस्कार।